हेर्नुहोस् त दर्शकवृन्द, सुन्दा नै अचम्म अनि अनौठो लाग्ने खालको विवाह। सामाजिक सञ्जालमा भाइरल बनेकी एउटै अनुहार गरेकी रुकुमका जुम्ल्याहा दिदीबहिनी निशा अनि निरुता, जसले यति बेला एउटै अनुहार गरेकै जुम्ल्याहा दाजुभाइसँग विवाह गरेका छन्, त्यो पनि एकै दिन एकै पटक। आज उनै जुम्ल्याहा दिदीबहिनी र जुम्ल्याहा दाजुभाइको विवाह हुँदै गर्दा उनीहरूलाई चिन्न कतिको गाह्रो छ या छैन, यी र यस्ता प्रश्नहरू उनीहरूका आफन्तहरूलाई गर्दैछौँ। भिडियोलाई पुरा हेर्नुहोला र उनै चार जुम्ल्याहा भाइ बहिनीहरूलाई माया स्वरूप यो भिडियोलाई एक लाइक एक सेयर गर्दै हरेक नेपाली माझ पुर्याइदिनु होला भन्दै हामी लाग्छौँ उनै जुम्ल्याहा भाइ बहिनीहरूको विवाहमा सामेल भएका केही आफन्तीसँग गरेको यो कुराकानी तपाईँ माझ प्रस्तुत गर्नतिर।
नचिन्न छुट्याउन अझै सकिन्न।
बोली त एउटै छ, फेरि बोली त फरक छैन।
रेगाल त कोही बेला भुल पर्जान्छ।
हामी यति बेला रुकुम पश्चिममा छौँ। यहाँ यति बेला जुम्ल्याहा दिदीबहिनी निरा र निरुता, निशा र निरुता होइन, निशा र निरुताको बिहेमा आएका छौँ। यति बेला त्यो बिहेमा यहाँ धेरैजना आमा समूहका दिदीबहिनीहरूले रमाइलो गरिरहेको क्षण छ। आज हामी यो क्षण तपाईँहरूलाई देखाइरहेका छौँ। पछाडि गीत गाइराख्नु भएको छ भने यतातिर बसेर ताली बिजुनमा छ। यहाँ धेरै रमाइलो छ। आज विशेष गरी निशा र निरुताको बिहेमा आएका छौँ। जुम्ला दिदी पनि जसले चाहिँ जुम्ला दाजुभाइसँगै बिहे गर्नुभएको छ, उहाँहरूसँग थोरै कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। म थोरै यहाँका महिला दिदीबहिनीहरूलाई आफ्नो कुराकानी सोध्छु है। यहाँ चाहिँ धेरैजना आमा समूहका दिदीबहिनी आउनुभएको छ। आज चाहिँ निशा र निरुताको बिहे खान आउनुभएको रहेछ। हो, निशा र निरुताको बिहे हो नि, जुम्लाको बिहे जुम्ला दाजुभाइसँग बिहे भएको छ। देख्न त हामीले यो बिहे यस्तै बिहे धेरै ठाउँमा देखाएको छौँ, तर अहिलेसम्म चाहिँ मिडियामा चाहिँ हामीले ल्याएको छैनौँ। आज विशेष गरी हामीले यी दुईवटा जुम्ला दाजुभाइ र दुईवटा जुम्ला दिदीबहिनीलाई सँगै फ्रेम राखेर कुराकानी गर्दैछौँ। यहाँ धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ मादल बजाउने, विशेष गरी मादल बजाउने यहाँ हुनुहुन्छ होइन, मादल बजाउने उहाँ हुनुहुन्छ। एउटा आमा कहाँ भयो आमा है, मादल बजाउने आमा हराइदिनु।
आमा त्यहाँ उता हुनुहुन्छ आमा।
ए आमा, ए मादल बजाउने आमा, हेलो आमा नमस्ते, तपाईँको नाम भनिदिनु त।
नमस्ते बाबु, नमस्ते। मनमाया ओली।
अनि मादल ठोक्नुहुन्छ कहिलेदेखि हो?
हजुर। हजुर।
अनि नाच्ने पनि गर्नुहुन्छ?
नाच्छु अलिअलि।
अनि आज चाहिँ जुम्ला दिदीबहिनीको बिहे रहेछ।
नातिनी
मेरी नातिनी, मेरो
ए तपाईँको नातिनी?
नातिनी
माइलो छोरा छोरी,
ए तपाईँको आफ्नो नातिनी?
आफ्नै नातिनी।
आफ्नै नातिनी, मेरै नातिनी।
अनि जुम्लाले जुम्लासँग बिहा गरेका छन् फेरि।
हजुर हजुर।
अनि जुम्लाका ज्वाइँहरू नातिहरूलाई नातिनी चिन्नुहुन्छ चिन्नुहुन्न कुन जेठी?
चिन्छु चिन्छु चिन्छु।
अनि ज्वाइँहरूलाई नि झुकिन्छ झुकिनुहुन्न?
झुकिन्न झुकिन्न।
झुकिनुहुन्न? पहिला पहिला त झुकिनु भयो होला,
पहिला पहिला त झुकिएँ।
पहिला पहिला झुकिनु भयो, अहिले झुकिनुहुन्न है।
पहिला पहिला झुकिएँ।
अनि यस्तो नि हुँदो रहेछ, एकै दिन दुइटाको बिहा अहिले भयो, पहिलो रेकर्ड भयो।
हुन्न त हुन्न। पहिलो रेकर्ड भयो, पहिलो रेकर्ड भयो।
के भन्छन् आफन्तीहरूले?
राम्रो भयो भन्छन्, खुसियाली भन्छन् हामी।
खुसियाली। जन्मिँदा पनि एकचोटि, बिहे पनि एकचोटि।
हजुर हजुर। अब नातिहरू पनि एकैचोटि जन्मिने, नातिनी पनि एकैचोटि जन्मिने, एकैचोटि बिहा हुने।
कहाँबाट भेटिया रहेछन्?
कहाँबाट भेटिए?
मोबाइलले भेटायो होला।
मोबाइलले भेटायो होला मोबाइल।
सोध्नु भएन?
हजुर।
सोध्नु भएन?
सोध्ने त म सोध्छु पनि भन्दैनन् मसित, लाजले भन्दैनन्।
भनेनन्? ए
लाजले भन्दैन। खुर्सद अलिक फुर्सद पनि पायो भन्। अनि मसित फेरि ठुलो कुरो लाजले पनि भन्दैनन्, मार्चिन् बहिनी भन्न क्या।
ए ए भनेपछि तपाईँ त्यति कडा हुनुहुन्छ
हजुर
भनेपछि भागेर गएछन्।
हजुर, भागेर गए।
कहाँबाट भेटाइहाल्दछन् है?
कहाँबाट भेटाए? बजारै गई, बजारबाट भेटाएँ। रातभरि सुतिनँ म। नातिनी गइन् भन्ने रातभरि मलाई निद्रा लागेन। के गर्नु त गएन हो भन्ने जस्तो आफै आफ्नो मन आफै बुझाएँ क्या मैले।
अनि गाउँलेले त चिन्न गाह्रो हुन्छ होला त, कुन जेठी कुन कान्छी कुन कान्छो ज्वाइँ,
घरैकाल त कोही बेला भुल पर्जान्छ, गाउँले त चिन्ने कुरै भएन, चिन्ने।
गाउँले झन् चिन्दैन, घरकै झुक्किनुहुन्छ कहिले।
हजुर, कोही बेला त झुक्किने जान्छ हामी,
अब गाउँलेले त अब कुन चाहिँ जेठो ज्वाइँ कुन चाहिँ कान्छो ज्वाइँ छुट्याउनु गाह्रो हुन्छ।
गाह्रो हुन्छ,
हामी पनि त्यो पनि छुट्याउन सक्दैन,
छुट्याउन सकिन्न त।
हेर्नु त हेर्नुभयो, राम्रोसँग हेर्नुभयो, चिन्न सक्नु भएन।
छुट्याउन सक्दैन। नचिन्न छुट्याउन अझै सकिन्न छुट्याउन
मेरो जेठो छोरी हो यो, जेठो छोरी
ए तपाईँको जेठ छोरी भने तपाईँको भदैनी
भँदैन।
भँदैन,
भनेपछि भदैनी ज्वाइँहरूलाई गाह्रो छ छुट्याउनु।
अझै छुट्याउनु पनि गाह्रो छ, भदैनीहरूलाई पनि छुट्याउनु गाह्रो छ।
अलिक गाह्रो छ।
हामीहरू भुल जान्छौँ क्या, जे होस्
अनि क्यारे बोलाउने त त्यसरी झुक्किने मान्छेलाई?
ठुल्ना नि साना नि भन्यो त्यत्तिकै। अब
अनि ज्वाइँहरूलाई नि
जेठो चाहिँ कान्छो चाहिँ भन्ने त।
कुन जेठो कुन कान्छो त नि?
अनि अब त्यो भनेपछि जेठो चाहिँ कुन कान्छो चाहिँको, अब जेठो चाहिँ भनेपछि जसले जेठो होला नि उहिले बोल्न उठ्ने त हो।
कहिले कहिलेकाहीँ अब जेठोले बिहा गरेपछि भाउजू हुन्छ होइन, अनि भाउजू अघि अघि अनि के अरे देवर र भाउजू अघि आए अनि पछाडि अरू दुइटा रह्यो भने तपाईँले चिन्न सक्नुहुन्छ त?
नचिन्न सकिन्न क्या, सकिन्न, त्यो गाह्रो छ।
गाह्रो छ। उहाँहरूलाई त चिन्नुहुन्छ होला, थाहा छ होइन?
उहाँहरूलाई त अब भदैनीहरूलाई त नचिन्ने त कुरै भएन है। त्यो अब आफ्नो श्रीमती र श्रीमान नचिन्ने त कामै भएन अनि त्यो हो।
के छ चिन्नलाई, के छ चिन्नको लागि?
चिन्नलाई केही न केही चिन्नल गराएका होलान् है बुढाबुढीले त।
दिदी ठुलो नि बताएको यहाँनिर कोटी छ नि, उसले चिन्नको लागि यहाँनिर कोटी छ ठुली बताएको।
ठुलीको अनि कान्छीको अनि ज्वाइँहरूको नि
हजुर। कान्छीको त्यस्तो छैन, कान्छीको ज्वाइँहरूको पनि चिन्नुहुन्छ, ज्वाइँहरूको पनि छ। यहाँनिर एकजनाको ज्वाइँको कोटी छ।
के छ? कोठी बनाउनु भएको छ,
हजुर, त्यसले गर्दा उहाँहरू चिन्नुहुन्छ।
त्यो कोठी हेर्नु पऱ्यो त्यसमा।
हजुर, त्यो हेरेर हामी चिन्छौँ।
पहिला मान्छे भन्दा कोठी हेर्नु पऱ्यो होइन?
हजुर, त्यो गरेर हजुर, त्यो हेरेर हामी त चिनिहाल्छौँ। हजुर,
अनि अहिलेसम्म तपाईँले यस्तो बिहे देख्नु भएको थियो?
देखाएको थिइनँ मैले।
अनि अलि चिन्नुहुन्छ उहाँहरूले सँगै राखेपछि कुन कान्छो कुन जेठो?
अलिअलि झुक्किन्छौँ, चिन्न त चिन्छौँ पछाडि।
अब त्यो कोठी हेरेर चिन्ने हो, त्योभन्दा उपाय छैन।
हजुर, नै
त्यो कोठी फालेपछि के हुन्छ?
चिन्ने फालेपछि चिन्न गाह्रो हुन्छ।
गाह्रो छ
हजुर।
फाले पनि चिन्नल त चिन्नल होइन नि त हुन त।
हो। अनि बोली कस्तो छ?
बोली त एउटै छ फेरि, बोली त फरक छैन।
बोली पनि एउटै छ।
हजुर।
कहिले देख्नु भएको थियो यस्तो तपाईँले?
नै नै नै,
देख्नु भएको थिएन। हजुर चाहिँ को?
म फुपू उसको।
फुपू, नानीहरूको फुपू
हजुर।
भनेपछि जे होस्
यो काइली छोरी हो मेरो, काइली छोरी।
तपाईँ कति बहिनी छोरी है?
5 बहिनी छोरी, 5 भाइ छोरा, 10 भाइना
आम्मामा 10 भाइना। अनि त्यति धेरै बच्चा पारेर अलि यति टकडा नाच्नुहुन्छ।
नाच्छु
के खानुभएको त्यो बेलामा? के खानुभएको?
रोटी ढिलो खाएको
दुध घिउ, दुध घिउ रोटी, घोगाई रोटी, मकाई रोटी खायो हो।
अनि बा हुनुहुन्छ हुनुहुन्न?
के गरे?
बा भने बा हुनुहुन्न
नै
हाम्रो बुवा नै
भनेपछि मादल पनि ठोक्नुहुन्छ, नाच्ने पनि गर्नुहुन्छ। अनि त्यो जमानामा पाप 10-10वटा छोराछोरी पाउनुभयो
दुई आमाबाट हो है।
दुईमा
दुई आमाबाट। भनेपछि जे होस् नातिनीहरू खुसी हुनुहुन्छ, तपाईँ पनि खुसी हुनुहुन्छ होइन? हामीले पनि अचम्म लागेछ के यो चिन्नै गाह्रो।
खुसी भएको त
हामीले त अस्ति पनि देख्यौँ, आयौँ, भेट्यौँ, फेरि पनि चिन्न गाह्रो। कुन जेठी कुन कान्छी नि, कुन कान्छी कुन जेठी हामीले पनि चिन्न गाह्रो हुन्छ के।
हजुर। के गरे? गाह्रो हुन्छ, गाह्रो हुन्छ।
अब त हामीले त छुट्याउनु गाह्रो, अब कुन ज्वाइँ जेठो कुन कान्छो नि।
त्यही अलिक गाह्रो हुन्छ।
दिप्सा भान लेज हितेर हितेबाट हितेबाट के त नदी जाने के।